मेरो पछि लाग। म बिन्ती गर्दछु, तपाईले यस्तो कुनै व्यक्तिलाई भेट्टाउने प्रयास मात्र नगर्नुहोस् जसको उदाहरण तपाई अनुसरण गर्न सक्नुहुन्छ र जसको लक्ष्य स्पष्ट छ, तर तपाई आफै त्यो व्यक्ति बन्ने प्रयास गर्नुहोस् जसलाई अरूले अनुसरण गर्न सक्छन्। यो नै सत्य र अति प्रभावशाली नेतृत्व हो, अर्थात् हाम्रो जीवन। जब मेरो छोरो 4 वर्षको थियो, हामी सबै परिवार मिलेर केही भाइहरूलाई भेट्न गयौँ जसले त्रिवेन्द्रमको अर्कोपट्टि रहेको कन्याकुमारीमा समुद्र तट नजिकै सेवकाई गर्थे। एका बिहानीको समयमा मैले समुद्र किनारमा हिँड्ने निर्णय गरेँ। मैले मेरो धोती बेरेँ र जानीबुझी चिसो बालुवामा मेरो खुट्टाको छाप छोड्दै हिँड्न थालेँ। जब म बालुवामाथि हिँड्दै थिएँ, मैले मेरो पछि कोही बोल्दै गरेको सुने। मैले पछि फर्केर हेरेँ र मेरो छोरोलाई देखेँ। के तपाईँ जान्नुहुन्छ ऊ के गर्दै थियो? उसले मेरा पाइलाहरूलाई पछ्याइरहेको थियो। मैले मनमा नै भने, हे परमेश्वर, कृपया मलाई सहायता गर्नुहोस्। उसले यसो भन्दैछ, जब म ठुलो हुन्छु म पनि तपाईँ जस्तै हुन चाहन्छु। ठिक त्यही कुरा तपाईँको जीवनमा पनि हुनेछ। जब तपाईँकी छोरी बढ्दै जान्छे, उसले भन्नेछ, म पनि मेरो आमा जस्तै हुन चाहन्छु। जब तपाईँको छोरा बढ्दै जान्छ, उसले भन्नेछ, म मेरो बुवा जस्तै बन्न चाहन्छु। बाइबल कलेजको जवान विद्यार्थीले भन्नेछ, म मेरो शिक्षक जस्तै बन्न चाहन्छु। मिसन क्षेत्रमा खटाइएको सहकर्मीले भन्नेछ, म मेरो अगुवा जस्तै हुन चाहन्छु। के त्यसो भन्दा तपाईँलाई सुविधा हुन्छ? पावलले यसै गरे। उनमा कुनै लाज, घमण्ड वा डर थिएन। उनले तिमोथीलाई प्रेम गरे र उनमा आफ्नो जीवन लगानी गरे। उनले आत्मविश्वासका साथ भन्न सक्थे, तिमोथी, तिमी मेरो पछि लाग, जसरी म ख्रीष्टको पछि लागेको छु। सङ्घर्ष, समस्या, कठिनाई, असमझदारी, धोका वा पीडाहरूको बारेमा फिक्री नगर। तिम्रो बोलावट शक्तिशाली र भयानक छ। मेरो पदचिन्हलाई पछ्याऊ। पत्रुसले पनि उदाहरणद्वारा नेतृत्व गर्ने विषयमा जोड दिन्छन्। जब उनले ख्रीष्टको देहमा नेतृत्वमा रहेका ती व्यक्तिहरूसित बोल्दै तिनीहरूलाई बताउँदछन् कि तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालका निम्ति उदाहरण भएर। 1 पत्रुस 5:3। परमेश्वरले तपाईँलाई जुन जिम्मेवारी दिनुभएको छ र जुन मानिसहरूसित तपाईँले काम गर्दै हुनुहुन्छ वा जसका निम्ति तपाईँ जिम्मेवारी हुनुहुन्छ, तपाईँको बोलावट निरङ्कुश हुनु होइन। तपाईँले अधिकार जमाउँदै यसो भन्नुहुन्न, यो गर वा त्यो गर, तर तपाईँ अरू मानिसहरूका निम्ति जीवित उदाहरण हुनुपर्दछ। तिनीहरूको वास्ता गर्नुपर्दछ र नेतृत्व गर्नुपर्दछ, जस्तो येशूले आफ्ना चेलाहरूसित गर्नुभयो। तपाईँले कस्तो प्रकारको जीवन जिउनुहुन्छ त्यस कुराको कारणले गर्दा पनि मानिसहरू स्वाभाविक रूपले तपाईँको पछि लाग्ने इच्छा गर्नेछन्। तिमोथीले पावलको जुन जीवन देखे र उनी जुन प्रकारका व्यक्ति थिए, त्यही कुराले नै उनीभित्र पावल जस्तै हुने र पावलको पछि लाग्ने प्रेरणा हालिदिएको थियो। हामी जे बोल्छौँ र मानिसका अगाडि जस्तो व्यवहार गर्छौँ, ती कुराहरूमा मात्र हाम्रो उदाहरण देख्न सकिँदैन। हामी हाम्रो जीवन र प्रेमद्वारा नेतृत्व गर्दछौँ। पावलले भने, तिमीले ममा जे देखेको छौ त्यही गर, तब मात्र मैले तिमीलाई सिकाएका कुरा तिमी अरू कसैलाई सिकाउन सक्छौ। उदाहरणद्वारा नेतृत्व गर्ने यस सिद्धान्तमाथि नै परमेश्वरको राज्य र यो सेवकाई स्थापित गरिएको छ। यदि तपाईँले गरिरहनु भएको सेवकाईको जगलाई नष्ट गर्नुहुन्छ भने अघि कहिल्यै कुनै मानिस नपुगेका ठाउँहरूमा जानका निम्ति आफ्नो जीवन समर्पण गर्न जवान मानिसहरू इच्छुक होउन् भने तिनीहरूलाई कसरी तयार गर्नुहुन्छ? यदि तपाईँ मेरो पछि लाग भन्न सक्नुहुन्न भने तपाईँ यस्तो मानिस जस्तो हुनुहुन्छ जो रुख चढ्छ र त्यसको हाँगामाथि बस्छ, त्यसपछि फनक्क फर्केर आफू जुन हाँगामाथि बसेको छ त्यसलाई काट्न थाल्छ। तपाईँले म सँगसँगै सोच्दै आफैलाई यो प्रश्न गर्नुहोस्, म चाहन्छु परमेश्वरको सेवकाई गर्दा यी कुराहरूमा अरूहरूका निम्ति के म नमुना बनेको छु? जीवनका यी क्षेत्रहरूको बारेमा सोच्नुहोस्: आशावाद, कूटनीति, कार्यनीति, आत्मसंयम, प्रेम र दया। आज्ञापालनमा मेरो जिब्रोलाई प्रयोग गर्न कुरामा र कठिनाई, असफलता, डाह र एक्लोपनप्रति प्रतिक्रिया जनाउने कुरामा मैले कस्तो उदाहरण प्रस्तुत गरिरहेको छु? एकाग्रता, नम्रता, सन्तुष्टि र साहसी हुने कुरामा के म असल उदाहरण बनेको छु? मेरो स्वच्छता, समय व्यवस्थापन, श्रद्धा, अनुशासन, क्षमा, कृतज्ञता, निर्भरता, धैर्यमा सङ्कल्प, वफादारिता, सहनशीलता, अतिथि सत्कार, इमान्दारिता, उदारता, लचकता, जोस, समय पालनमा म कस्तो छु? खुट्याउने विवेक, विश्वासद्वारा जिउनु, सतर्कता, दुःख कष्ट भोग्ने मन, साधन सम्पन्नता, उत्तरदायित्व, अधिकार सुम्पनु, सहिष्णुता, सृजनशीलता, आनन्द, संवेदनशीलता, बुद्धि र परिपूर्णताको क्षेत्रमा के म असल उदाहरण बनेको छु? हराएका आत्माप्रति मेरो बोझ कस्तो छ? भण्डारेपन, रुपैयाँ पैसाको प्रयोग गर्ने, अरूहरूलाई सान्त्वना दिने, दर्शनको जीवन जिउने, अभिलाषालाई वशमा राख्ने कुरामा के म असल उदाहरण प्रस्तुत गरेको छु? के म आफै कदम बढाउँदै काम गर्दछु? कसरी सुन्ने, सञ्चार गर्ने, अरूहरूलाई चेला बनाउने र उत्साह दिने भन्ने कुरामा के मैले असल उदाहरण प्रस्तुत गर्न सक्छु? परमेश्वरको राज्यलाई बलियो बनाउनु। आउनुहोस् हामी याद गरौँ, जुन अवस्थामा पावलले तिमोथीलाई यी वचनहरू लेख्दै थिए त्यस बेला यस संसारमा उनको समय पुरा हुनै लागेको थियो। उनले भन्दै थिए, हरेक दिनलाई म उत्कृष्ट र अन्तिम दिन ठानेर सोच्दै जिउँथे। मैले विश्वासयोग्य रूपले मेरो जीवन लगानी गरेँ। तिमी ती व्यक्तिहरूमध्ये एउटा यस्तो व्यक्ति हौ जसमा मैले लगानी गरेको छु, यसैले कि मैले परमेश्वरको राज्य निर्माणमा सहयोग गर्न सकूँ। अन्त्यमा पावलले तिमोथीलाई भन्दछन्, तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका ती कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। 2 तिमोथी 3:14। बाल्य अवस्थादेखि नै तिमोथीले पवित्र धर्मशास्त्र जानेका छन्। उनले अहिले पावल ती वचनअनुसार जिएका देखेका छन्। यदि उनी ती कुराहरूमा निरन्तर लागिरहन्छन् भने हरेक असल काम गर्नका निम्ति पूर्ण रूपले सुसज्जित हुनेछन्। यदि हामीले पनि हाम्रो सामुन्ने भएका धार्मिक नमुनाहरूलाई निरन्तर पछ्यायौँ भने हामी पनि त्यस्तै हुनेछौँ। यदि परमेश्वरद्वारा बोलाइएको एकजना भाइले यस गम्भीर सत्यतालाई आफूभित्र लिने इच्छा गर्दछ भने ऊ अन्त्यसम्म बाँच्नेछ। म तपाईँले यस्तो कल्पना गर्नुहोस् भन्ने चाहन्छु कि भोलि दिउँसो 5 बजेसम्म तपाईँको जीवन अन्त्य हुनेछ। यस संसारमा भएका सबै कुरासँग बिदाई मागिरहनु भएको बेला तपाईँ कुन कुरा आफू पछाडि छोड्न चाहनुहुन्छ? यस बोझका साथ आफैलाई समर्पण गर्नुहोस्। प्रभु, म यस्तो व्यक्ति बन्न चाहन्छु जब मेरो यात्राको अन्त हुन्छ र म मृत्युशैयामा पल्टिरहेको हुन्छु, मेरो अन्तिम घडी नजिकिँदै जान्छ, मैले पछिल्लोतिर फर्केर मेरो जीवनलाई हेर्न सक्छु र मैले देखाएको उदाहरण र जिएको जीवनको कारण सयौँ जवान मानिसहरूले तपाईँको सेवा गरेका र तपाईँको राज्य निर्माण गरेका देख्न सक्छु। परमेश्वरको अनुग्रहद्वारा यो कुरा तपाईँ र मेरो निम्ति एक वास्तविकता हो। हामी सम्पूर्ण समय प्रभाव पार्दछौँ र प्रभावित हुँदैछौँ। बुद्धिमानीपूर्वक हिँड्नुहोस्।